चलचित्र बेहुली फ्रम मेघौलीका कलाकार तथा निर्माता निश्चल बस्नेतले साइबर ब्युरोमा उजुरी दिएका छन्। फिल्म रिलिज भएको दिनबाटै टिकटक र युट्युबमा पाइरेसीको मारमा परेको थियो। फिल्म पाइरेसी हुँदा निर्मातालाई लाखौं रुपियाँ क्षति हुने गरेको छ। साथमा विदेशी बजार र डिजिटल प्लेटफर्मको व्यापारमा समेत यसले असर पारेको छ। निश्चलले साइबर ब्युरोमा उजुरी दिँदै पाइरेसी गर्ने एकाउन्टहरूलाई सस्पेन्ड गर्न आग्रह गरेका छन्। सोमबार बिहानै उजुरी दिँदै निश्चलले पाइरेसी दिने एकाउन्टहरूलाई ब्लक गर्न पनि आग्रह गरेका छन्। साइबर ब्युरोले निश्चलको उजुरीलाई गम्भीर रूपमा लिने बताएको छ। निश्चलका अनुसार पाइरेसीको कानुन नै यो विषयमा आकर्षित हुने भन्दै आफूले ब्युरोबाट पूर्ण सहयोगको प्रतिबद्धता पाएको बताएका छन्। असोजको 17 गतेबाट रिलिजमा आएको यो फिल्मले बक्स अफिसमा 3 दिनमा 2 करोड 25 लाखको व्यापार गरिसकेको छ। तर फिल्मको महत्त्वपूर्ण दृश्य क्लाइमेक्स नै पाइरेसीको मारमा परेपछि निर्माण पक्षले ब्युरोमा उजुरी दिएको हो। साजन काफ्ले र आकाश बरालको निर्देशनमा तयार भएको यो फिल्मले 30 वर्षको उमेर पुगेकी एक युवतीको बिहेका लागि गरिएको सङ्घर्षको कथा भन्छ।